हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँलाई स्वागत छ फेरि मेरो आज नयाँ ब्लगमा। अनि फेरि म चाहिँ ड्युटीमा आइसकेको छु अनि चारो दिनलाई यहाँ म आइसकेको छु। सुँगुरहरू कराउँदैछ, यहाँ सुँगुरहरू पुरा कराउँदैछ यहाँ चढी चढी। अब चाहिँ म यहाँ चारो लाएर भित्र सफा गर्नु जान्छु। अनि यहाँ चारो एक साइडमा लगाइदिन्छु म यिनीहरूलाई। अनि यहाँ खाँदै गर्छ। अनि खाने ठाउँमा थुपारेर अहिले यिनीहरूको खाने ठाउँै चेन्ज गरिदिइरहेको छु, उतापट्टि भित्तामा लगाइदिन्छु। अनि आजको भ्लग चाहिँ मैले हिजो पनि बनाइनँ होइन, अनि त्यही भएर आज चाहिँ बनाऊँ न त भनेर फेरि पनि भिडियो लिएर आएको छु। सबैजनाले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। भिडियोमा के कसो हुन्छ हेरिदिनु होला। कमी कमजोरी लागेकोहरूलाई कमेन्ट गर्नु होला होइन, सुधार्ने मौका दिनु होला। अनि यहाँ हेर्नु न, यस्तो थुपारेको छ कि फेरि खाने ठाउँमा यस्तो गाह्रो हुन्छ क्या यस्तो चाहिँ सफा गर्नलाई। आउने आउने गर्दै गर छोरा, अनि म नआउने सिकाउँछु आएर। ल ल ल आएको आएको लेख्दै गर न, डेमालाई सोध्दै गर न। ल मेरो छोरा चाहिँ होमवर्क गर्नु बसेको छ र। खै खै खुट्टा खुट्टा केटाकेटीलाई जस्तो खै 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 भन्ने यस्तो गन्दा गर्छ कि यिनीहरूले। बरु गाह्रो छ जिन्दगीमा। अब यो जति बढ्छ त्यति धेरै यिनीहरूको यहाँ मलहरू पनि यिनीहरूले थुपार्दै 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 जान्छ। यहाँ गर्मीमा चाहिँ त्यस्तो गाह्रो हो सुँगुर खोरमा सफा गर्नु, चारो दिनु। गर्मीको कारणले गर्दाखेरि सासै फेर्नु मुस्किल छ भए। यतिको यति नगरी त जिन्दगीमा के गर्नु होइन, कामै छैन, जबलेस मान्छे हामी जस्तोलाई। त्यही भएर काम गरिदिँदैछ होइन। म कन्टिन्यू गर्छु, पहिला सफा गर्छु। चाहिँ मैले यहाँ खोर सफा पनि गरिसकेको छु, चिटिक्क भएको छ अहिले। अनि म चाहिँ बाहिर निस्किसकेको छु। अब मेरो यहाँ नेक्स्ट टार्गेट अर्को छ सानो सुँगुर, म त्यहाँ पस्छु। अनि त्यहाँ पसिसकेपछि त्यहाँलाई पनि चारो दिनुपर्ने हुन्छ। म चाहिँ यो अर्को खोरमा आइसकेको छु। अनि यहाँ त्यति धेरै चाहिँ फोहोर छैन, हल्का छ। अस्ति अस्ति चाहिँ छेरेर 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 धेरै फोहोर बनाउँथ्यो, अहिले चाहिँ छेर्नु छोडिरहेको छ मेरो सबै सुँगुर। तिनवटा जतिले छेर्थ्यो, अहिले सबैले बन्द गरेको छ। तर यिनीहरूले खोरमा हग्नु भने चाहिँ बन्द गरेको छैन है। हट यहाँ पछाडि आएको। अब यता पनि यसरी सफा गर्नुपर्ने हुन्छ। यता मेरो खुट्टामा आउँदैछ पछाडि, हेर्नु न, यहाँ खेदार्दैछु म चाहिँ लात्तीले। भाग्दैछ यहाँ पसिना आँखामा पसेर पोल्दैछ मेरो चाहिँ फेरि यस्तो हुन्छ कि। यहाँ पनि सफा गरेर यिनीहरूलाई चारो लगाइदिन्छु म दाना। यिनीहरूलाई एकदम 2 महिनासम्म चाहिँ कन्टिन्यू केही मिक्स नगरी दाना खुवाउँछु म चाहिँ, कन्टिन्यू कन्टिन्यू खुवाउँछु यिनीहरूलाई। अलिक यहाँ सुक्खा बनाउनुपर्छ यसरी यसरी गरेर अलिक। अब यिनीहरूलाई म यहाँ छोडिदिँदैछु। यता जा ल ल मजाले खाँदैछ। अनि अब बाँकी रहेको यता सरसफाइ गर्नुपर्छ, यता हल्का फुल्का भएको जति सुकेर फेरि यस्तो तनाव क्या यिनीहरूको, सुकेर नि यसरी आउँदै आउँदैन, पुरा भिजाउनु पर्ने हुन्छ क्या फेरि यिनीहरूलाई चाहिँ आउँदै आउँदैन, ब्रस हान्ने जत्तिकै हुन्छ त। आजकल सानो छ र त्यति धेरै चाहिँ हग्दैन, अलिक ठुलो भएपछि यिनीहरूको एकदम खपी नसक्नु यहाँ सोर्नु पर्ने हुन्छ। गु पनि चार चारवटाको यसरी सुकेर गु चाहिँ यसरी सुक्खा छ यहाँ हेर्नु न, यसरी गर्नुपर्ने हुन्छ। सफा पनि यसरी यसरी गर्नुपर्ने हुन्छ। ल अब गयो, यहाँ पनि मैले खतम गरेँ। अब म ओ सेट, मेरो फोन झन्डै खतम, हातबाट झऱ्यो मेरो फोन। यहाँ पानी हल्का लगाइदिउँ, पानी पिउने सफा पानी। अब म यहाँबाट निस्किन्छु, अनि निस्केर फेरि मेरो नेक्स्ट काम, नेक्स्ट ड्युटी गर्छु म। अब आया आया आया, यहाँबाट निस्किनु चाहिँ एकदम गाह्रो छ क्या। यहाँ आनन्दले खाँदैछ यिनीहरूले। यता चाहिँ यहाँ फोहोरहरू जलाउने राखेको। अब यहाँ त्यहाँ पानी यिनीहरूलाई अझै त्यहाँ हालिदिन्छु म, अलिक पुगेको छैन। यहाँ पल्लोलाई पनि पानी हालिदिन्छु। अनि म जान्छु म नेक्स्ट काम। मेरो अब नेक्स्ट काम चाहिँ के रहेछ भने म तपाईँहरूलाई देखाउँछु ल। खासमा चाहिँ म अगाडि नै गर्दै थिएँ त्यो काम, त्यो सुँगुरहरू कराएर म यता चारो दिन आएको क्या, त्यही भएर अब मेरो काम म तपाईँहरूलाई देखाउँछु ल, पर्खनुहोस्। हेर्न सक्नुहुन्छ यो चाहिँ रहेको छ सुँगुरको लागि। अब यो काटेर म पकाउँछु। यो गाभा रहेको छ, यो चाहिँ अस्तिको दिन निकालेको सुकिसकेछ यहाँ होइन। अनि अब यिनीहरूलाई काटेर म यो चाहिँ मैले अघि भर्खर यता पनि प्रशस्तै छ होइन, तपाईँहरूको घर वरिपरि झारहरू पलाउँछ, त्यो कुँडो हुन्छ नि कस्तो कालो कालो लाग्छ नि, हो त्यसको चाहिँ यही हो है, यो अलिक छिप्पियो त्यही कुँडो भन्छ हो। यो एकदम सफ्ट हुन्छ क्या यो माथि कलिलो। अनि यो चाहिँ सुँगुरलाई एकदम मजाले यो खुदी मकैको पिठोहरूसँग पकाएर होइन अनि दिँदा हुन्छ। यो भयो एउटा। अनि यो भयो तपाईँको अर्को यो झारहरू पनि प्रशस्तै मात्रामा पाउँछ घर वरिपरि। बदामे झार भन्छ, यसको लहरा जस्तो हुन्छ। यो चाहिँ कलिलो हो, अलिकति अब लामो हुन्छ लहरा भोलि पर्सि, अनि छिप्पिँदै छिप्पिँदै जान्छ होइन। अनि यसको नाम चाहिँ थाहा भएन, तर यो पनि चारै हो। यो यहाँ कति 3 खाले चारो होला यहाँ। यसमा मैले भर्खर ममा परबाट चारो बोकेर आएको, चारो बोकेर आउँदा आउँदै पनि मैले काटेर लिएर आएको छु होइन। यहाँ कच्चे लगेर बदामे झार यस्तोलाई भन्छ। तपाईँहरूलाई म चारोहरू चिनाउँदैछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भोलि पर्सि। अनि यसलाई यो अर्को खसुरे झार भन्छ यसलाई।
मम्मी, मेरो होइन तिनवटा छ होइन, अनि एउटा लेख्नु छ होइन, अनि दुईवटा पढ्ने छ।
हजुर। अनि लेख्दैछौ?
लेखिसके।
अनि सबै लेखिसकेको?
अँ, एउटा मात्रै छ।
लु अब स्टडी गर्दै गर, म आउँछु हस्। यसरी गर्नु हुँदैन, आएर जाउँ, स्टडी गर्दै गर, म आउँछु। अनि यो अर्को रहेछ खसुरे झार, यो पनि खस्रक खस्रक हुन्छ अलिक, यो चाहिँ कलिलो छ कि अलिक छिप्पिँदै गएपछि खस्रो हुन्छ के। अनि तपाईँहरूलाई मैले कति खाले देखाएँ खै नि, एक खाले, यो एक खाले भयो होइन, यो दुई खाले, अनि यो तिन खाले, अनि अर्को यो बदामे झार चार खाले।
कतिको छ? कतिको छ?
यो चार खाले चाहिँ हाम्रो वरिपरि प्रशस्तै मात्रामा वरिपरि झार जङ्गलतिर यता यता यस्तोतिर पाउँछ। यो चाहिँ मैले अलिक परबाट, मैले पर बाटोबाट त्यो एउटा खाली जग्गाबाट मैले टिपेर लिएर आएको। त्यहाँ चाहिँ भोलि पर्सि अब ठुल्ठुलो हुन्छ यत्रो यत्रो। अनि योसँग 5 खाले यो चाहिँ गाभा हेर्न सक्नुहुन्छ, यो चाहिँ गाभा हो, सुकिसकेको छ। यो चाहिँ यिनीहरू काट्छु म, अनि काटेर सलाएर म पकाउँछु। ल अब चाहिँ म काट्न थालेँ। मैले चाहिँ काटिसकेँ चारो, अब लाउनु बाँकी छ। हात चिलायो गाभाले होला सायद। यसरी लाउनुपर्छ टक्क लाएर, अनि यसलाई मजाले पकाएर सुँगुरलाई दिनुपर्छ होइन। अनि सुँगुर ठुलो भएर सुँगुरले हामीलाई आम्दानी दिन्छ राम्रो राम्रो। यतिको दुःख त गर्नु परिहाल्यो नि होइन र, यतिको दुःख त गर्नु पर्यो सुँगुर पालेपछि। फेरि अहिले त हरियो परियो खुब पलाउँछ कि, अहिले त पुरा फाइदा लुट्नुपर्छ, फाइदा लुट्नुपर्छ। जाडो महिनामा त पाउँदैन यस्तो हरियो परियो। अहिले नि बर्खामा चारोहरू प्रशस्त मात्रामा पाउने, अल्छी नगरिकन लिएर यसलाई मजाले पकाएर दियो भने एकदम राम्रो हुन्छ सुँगुरको लागि। सो म चाहिँ फेरि पनि चारो लिएर आएको छु। अस्ति चाहिँ यिनीहरू खाँदै थिएन, यिनीहरू बिसन्चो भएको कारणले गर्दाखेरि छेर्दै थियो, त्यही भएर डेढ टोक्री दिँदै थिएँ, खाने थिएन नास। अनि बोल्दा बोल्दा मेरो स्टोरेज फुल भयो होइन। अनि यो चारो चाहिँ म लगाइदिन्छु यिनीहरूलाई, फेरि पनि फ्याँकिदिन्छु, यहाँ खान्छन्। अब यिनीहरूलाई यति मात्र दिने हो, धेरै दिँदिनँ म। हेर त खुवाएको कुन तरिकाले। अनि म अब यिनीहरूले खाँदैछ यहाँ, अनि म चाहिँ गएर म चारो हेर्नु न क्या मजाले दिँदैछ दन्नक। अनि यता अर्कोपट्टिकोलाई चाहिँ हेरौँ के गर्दैछ। यिनीहरूले पनि चिटुका पारिसकेको रहेछ। अब म चारो पकाउन जान्छु। मेरो सुँगुर हेर्नुहोस्, 2 महिना ज्यादा भयो अहिले चाहिँ, यस यत्रो यत्रो भएको छ। जस मजाले बढ्यो सुँगुर पनि यो लटको चाहिँ। अब चाहिँ मजाले यसलाई टाइम दिने हो, टाइम दिएर यसलाई यति दामी बनाउनु पर्छ। 5-6 महिनामा चाहिँ, 5-6 महिनाभन्दा पनि 5 महिनामा चाहिँ यिनीहरूलाई 70देखि माथि बनाउने प्रयास छ मेरो होइन। अनि 6 महिना यताउतिमा त अझै बढ्छ होला वेट। अनि 5-6 महिनामा यिनीहरू बेच्ने तरिकाले म चाहिँ अब अहिलेको सुँगुरहरू प्रायः सबै त्यही हो, 5.5-6 महिनाको गरेर बेच्दैछु। मेरो जुनै अहिले 2 लट बेचिसकेको सुँगुर होइन। अब यो चौथो, यो दुई, यो तेस्रो, यो चौथो 2 लट छ। 2 लट मैले अगाडिको लटको मैले बेचिसकेको छु। जम्मा 7वटा बेचिसकेँ सुँगुर। अनि अब यहाँ 6वटा छ सुँगुर मेरो होइन।
अनि चाहिँ let's चाहिँ जाउँ, हेर्दै जाउँ के हुन्छ, मिहिनेतको फल कस्तो हुन्छ, परिश्रमको फल। अनि अब चाहिँ गएर चारो पकाउँ है, म तपाईँलाई चारो पकाएको पनि भिडियो बनाएर देखाउँछु। अहिले चाहिँ मैले यहाँ नुन लगाइसकेको छु होइन। अनि यहाँ मैले हिजो लिएर आएको छु यो पिठो र खुदीको। अनि यो पनि अब म लाउँछु यसमा, यो खोलेर। यो हिजो बेलुका लिएर आएको थिएँ मैले यसमा पकाउनुलाई। पिठो चाहिँ पुरा यो भएछ, धेर नलिएको क्या, किनभने होइन पिठोहरू अलिकति उयो अहिले कुमिहाल्छ नि त, यो के पो भन्छ पानी परेर परेर, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति कम लिएको। अनि थोरै थोरै यो पिठो र यो पनि हालिदिनुपर्छ यहाँ। अनि यहाँ यसरी अब यहाँ कति हुन्छ यसमा हालिदिन्छु म। यो चाहिँ भयो मकैको पिठो है, मकैको पिठो। अनि अब त्यस पछाडि अर्को हालौँ। यो चाहिँ हक्का चामल हो, खुदी भनौँ न, यो यस्तो थियो। अनि मैले यो लिएर आएको, यो पनि ठिकै छ भनेर। अहिले चाहिँ यहाँ सबै मैले हालिसकेँ होइन। अब यहाँ पानी लिएर हाल्नु बाँकी छ। आगो चाहिँ यहाँ पुरा बल्दैछ, म अब पानी लिएर आउँछु अनि यसलाई म बसाइदिन्छु। यहाँ चाहिँ मैले चारो पकाउँदै यो थालेँ होइन, पानी लगाएर। अब यसमा अझै पानी हाल्नुपर्छ, यो थोरै हुन्छ किनभने उयोहरूलाई पनि चाहिन्छ नि त। यसरी हल्का चलाएर यहाँ छोपिदिनुपर्छ। अनि यो यति भएपछि यहाँ यति भएपछि आए एकदम गल्यो, बोल्नु पनि गाह्रो भयो मलाई। नेक्स्टतिर जानुपर्छ, नेक्स्ट लेभल अर्को काम गर्नुपर्छ। यहाँ पानी अझै हाल्नु, अलिक मजाले लपक्क पाक्ने गरी अलिक धेरै। अब चाहिँ यहाँ पाक्दै गर्छ यो होइन। अनि हामी चाहिँ हाम्रो अरू काम गर्दै गर्ने हो। गर्मी चारो चाहिँ यहाँ पाक्न पाक्न लागेको रहेछ, अलिक अझै लपक्क हुँदै म छोपेर जान्छु। ल चारो पनि पाकिसक्यो होइन। अब यसलाई यहीँ छोपेर जान्छु। अनि खाना पकाउनु पर्ने छ, खाना भन्दा पनि रोटी पकाउनु पर्ने छ, सुक्खा रोटी। अनि त्यही भएर है अब यो चारो चाहिँ यहीँ यतिकै भर्सिरहन्छ, आगो यता तानेर। अनि म पनि फ्रेस भएको भर्खर जिउ पखालेको, गर्मीले मर्नु भएको छ, डेली नुहाउनुपर्छ कि, डेली डेली जिउ पखाल्नु पर्ने हुन्छ। अनि अहिले चाहिँ आज यतिखेर चिलाएर पुरा जिउ उयो भएर जिउ यतिखेर पखालिहालेको, नत्र भने सुत्ने बेलामा खानासाना खाए पछाडि म कामसाम सकेर पखाल्थेँ, तर आज चाहिँ मैले अगाडि नै पखालेँ। अनि भिडियोलाई नै अन्तिम गरौँ है, अब अरू पनि काम गर्नुपर्ने छ, भिडियो कन्टिन्यू गर्न गाह्रो हुन्छ, त्यही भएर। अनि यस्तै हो, अब चारोहरू चाहिँ तपाईँहरूले चिन्नुभयो भने भिडियोमा होइन, अब कतिले त चिन्नु पनि हुन्छ होला, देख्नुभएको छ होला होइन। अनि अब त्यो नामहरू जुन मैले भने त्यो सबैले त्यही नाम लिन्छ भन्ने हुँदैन, अरूले अरू नामबाट बोलाउने पनि गर्नुहुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि भर्सक यस्तो चारोहरू दिँदाखेरि एकदम राम्रो हुन्छ, पोसिलो हुन्छ, सुँगुरलाई एकदम राम्रो हुन्छ होइन, हरियो परियोहरू दिँदाखेरि। सो त्यही हो। अनि अब बाँकी कुरा अर्को ब्लगमा गरौँ है। आजको भिडियो चाहिँ अन्तिम गरौँ। अनि रात पनि परिसकेको छ, बाँकी काम गर्नुपर्ने छ। यति भन्दै सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया दिनु होला। अनि दबाई खाँदैछु अहिले चाहिँ पुरा, अनि अलिक घाँटी हल्का यहाँ दुख्नु छोडेको छ, खोकी त घरिघरि पुरा चल्छ क्या, अनि कस्तो भइरहेछ। अनि भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि सपोर्टको धेरै खाँचो चाहिँ मलाई चाहिँ तपाईँहरूको एकदम साथ सपोर्टको खाँचो छ। अनि यति भन्दै आजको भिडियो अन्तिम गरौँ। Thanks for watching, bye bye, good night.